सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य एवं पूर्व गृहमन्त्री भीमबहादुर रावलले सरकार र सीके राउतबीच भएको सहमति कुनै पनि हालतमा मान्य नहुने स्पष्ट पारेका छन्। उनले उक्त सहमतिले कतै राष्ट्र टुक्राउने कुरालाई वैधता प्रदान गर्दैन भन्दै प्रश्न समेत तेर्साएका छन्। सरकार र सीके राउतबीच 11 बुँदे सहमति भएको भोलिपल्ट शनिबार राजधानीमा आयोजित साक्षात्कारमा बोल्दै नेता रावलले यस्तो बताएका हुन्। उनले भने, देशलाई शान्तिको बाटोमा लैजानु पर्ने र समृद्धिको बाटोमा अघि बढाउनको लागि सबै राजनीतिक दलहरू एकजुट हुनुपर्छ। यसमा कसैको विरोध हुँदैन। सरकारले यस्तो प्रयास गर्नुपर्छ, तर राउतसँग सहमति गरेर त्यस्तो गरेको मलाई लागेको छैन। उनले भने, राउतजीले म अब नेपालको संविधान अनुसार शान्तिपूर्ण राजनीतिमा प्रतिस्पर्धामा आएँ भनेर हिजो बोलेको भए म आज यहाँ स्वागत गर्थेँ, तर उहाँले आफ्नो सम्बोधनमा त्यस्तो बोल्नु भएन। उहाँले यसअघि राष्ट्र विरुद्धमा र देश टुक्राउने क्रियाकलाप र अभिव्यक्ति दिनुभएको थियो, ती सबै गलत हुन् र म फिर्ता लिन्छु भनेर एक शब्द पनि बोल्नु भएन। राहुलले सरकारले कसैसँग सम्झौता वा सहमति गर्दा त्यस सम्बन्धी उद्देश्य, गन्तव्य र एउटा स्पष्ट धारणा हुनुपर्नेमा सीके राउतसँग सम्झौता गर्दा उद्देश्य स्पष्ट नदेखिएको आरोप लगाएका छन्। आफू कम्युनिस्ट पार्टीको सच्चा कार्यकर्ता भएकाले पार्टीको विधानको प्रतिरक्षा गरेको पनि उनले स्पष्ट पारे। उनले भने, मधेस टुक्राउँछु भन्नेहरूसँग जनमत सङ्ग्रह गर्न सहमत हुने हो? यो कुरा संविधानले अनुमति दिन्छ त? नेकपाको घोषणापत्रले अनुमति दिन्छ त? म प्रश्न गर्न चाहन्छु। राहुलले कसको स्वार्थमा यत्रो सहमति गरियो भन्दै सरकारलाई प्रश्न गरेका छन्। उनले भने, सरकारले यसको जवाफ दिनुपर्छ। सहमतिको बुँदा नम्बर 4 मा स्वशासनको कुरा उल्लेख गरिएको छ, जुन कुरा हामीले संविधान बनाउँदा समेत मानेका थिएनौँ। अहिले फेरि यो कुराले प्रवेश किन पायो? राउतले हिजोको सहमति कार्यक्रममा बडो कलात्मक रूपमा आफ्नो सम्बोधन गरेको पनि सुनाए। उनले थपे, उहाँले कतै पनि राष्ट्रिय विखण्डनको कुरा फिर्ता लिनुभएको छैन। अहिले पनि उहाँले बोलेका विखण्डनका कुराहरू छ्यापछ्याप्ती पाइन्छन्। बरु उहाँले विगतमा मैले बोलेका कुराहरू ठिक थियो भनेर पुष्टि गर्न खोज्नुभयो। हिजोको सहमतिले कतै राष्ट्र टुक्राउने कुरालाई वैधता त प्रदान गर्दैन भन्ने पनि उनले प्रश्न गरे। उनले भने, कतिपय कुराको परिणाम तत्काल आउँदैन, 5, 10 र 20 वर्षपछि परिणाम आउँछ। उनले यत्रो सहमति गर्दा पनि पार्टीभित्र छलफल नभएकोमा आक्रोश पोखे। उनले भने, पार्टीमा यस विषयमा छलफल गर्नु पर्दैन। मैले त सहमति हुन्छ भन्ने थाहा पाएपछि नेताहरू मार्फत आफ्नो मत प्रेषित गरेको थिएँ। हाम्रै पार्टीका साथीहरूले पनि भाषाहरू परिवर्तन गर्नुपर्छ भन्नुभएको थियो, तर सच्चाइएन। पार्टी भनेको सामूहिकतामा चल्नुपर्छ। एक दुई जनाले जे मन लाग्यो त्यही गर्ने भए किन पार्टी चाहियो? सहमति गर्नुअघि किन यो कुरा बाहिर पारदर्शी रूपमा नआएको भन्दै राहुलले प्रश्न गरे। उनले आफूले हिजोको सहमति कार्यक्रम प्रत्यक्ष प्रसारणमा हेरेको सुनाउँदै पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सीके राउतलाई पार्टीकै अर्का अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग तुलना गरेकोमा दुःख व्यक्त गरे। उनले भने, हाम्रो अध्यक्ष प्रचण्ड र सीके राउतको आँटको तुलना गर्नुभयो, यसमा मलाई दुःख लाग्यो। देशद्रोही हो भनेर राउतलाई सरकारले जेल पठाएको व्यक्ति र हाम्रो अध्यक्ष प्रचण्डको चरित्र एउटै हो भनियो। यसको जवाब प्रचण्डजीले दिने हो। राहुलले प्रधानमन्त्री ओलीले राउतलाई दार्शनिक भनेर सम्बोधन गरेकोमा पनि आश्चर्य प्रकट गरे। उनले यो सहमतिमा हस्ताक्षर गर्ने गृहमन्त्री रामबहादुर थापा बादलको राजीनामाबारे अब बस्ने बैठकमा छलफल हुनु पनि जिकिर गरे। उनले भने, अब बस्ने पार्टीको बैठकमा यो विषयले छलफल पाउँछ। उनले भने।